नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। आज जनता समाजवादी पार्टी नेपाल जसपा, जनमत पार्टी लगायतका थुप्रै राजनैतिक दलहरूले अग्रगामी मोर्चा घोषणा गर्दैछन्। यो मोर्चा वर्तमान सरकारका कार्यशैली विरुद्ध एक ठाउँमा उभिने गरी, सरकारलाई आगामी बाटो देखाउने गरी र विभिन्न राजनैतिक तहमा छलफल गरेर आगामी राजनैतिक कोर्स अगाडि बढाउने गरी गठन हुन लागेको, त्यसैले नाम नै यसको अग्रगामी मोर्चा राखिएको छ। राजनैतिक वृत्तमा अहिले पुराना दलहरू बिस्तारै पाखा लागेको र नयाँ राजनैतिक दलहरूको हाइरार्की बढिरहेको अवस्थामा पुराना राजनैतिक दलहरू र केही नयाँ राजनैतिक दल पनि सङ्गठित भएर गठन गर्न लागेको यो मोर्चाले, गठन हुन लागेको यो मोर्चाले वास्तवमा अग्रगामी दिशा देशलाई दिन सक्ने अवस्था हो कि होइन, के हुन् रणनीतिहरू? आजको समय सन्दर्भ कार्यक्रममा हामी यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि जनता समाजवादी पार्टी नेपाल जसपाका नेता, मध्य प्रदेशका पूर्व मुख्यमन्त्री जितेन्द्र सोनल हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार।
धन्यवाद, नमस्कार।
तपाईँहरू मिलेर मोर्चा बनाउन थाल्नुभएछ। मोर्चाको नाम नै अग्रगामी मोर्चा राख्नुभयो। अहिले परिवेश कस्तो छ भने पुराना राजनैतिक दलहरू पश्चगामी, तपाईँहरू त पुराना मध्येबाट पर्नुभयो, नेता पनि दारीजुङ्गा फुलिसक्यो, अनि नयाँ राजनैतिक दलहरू चाहिँ अग्रगामी। यस्तो अवस्थामा तपाईँहरू पुरानो राजनैतिक दलहरू एक ठाउँमा गोलबद्ध भएर त्यो मोर्चाको नाम नै अग्रगामी राख्नुभयो। यो सुरुमै अहिलेको कन्टेस्ट, एल्गोरिदमले बनाइरहेको राजनैतिक एउटा एउटा परिदृश्य, यो बिचमा तपाईँहरूले नाम अग्रगामी सोच्नुभयो, तर अग्रगामी दिशा देशलाई दिन सक्ने, राजनीतिलाई दिन सक्ने अवस्था कसरी हुन्छ यो मोर्चाबाट, यसले के उद्देश्य लिएको छ?
धन्यवाद रविन्द्रजी। सबभन्दा पहिले त आज शुभ शुभ कुरा गरौँ। आज हामी 1 बजेदेखि काठमाडौँ ब्याङ्केटमा अग्रगामी मोर्चा 7 राजनीतिक दल अहिले हामी मिलेर जनता समाजवादी पार्टी, जनमत पार्टी, आम जनता पार्टी, त्यसपछि नागरिक उन्मुक्ति पार्टी नेपाल, प्रगतिशील लोकतान्त्रिक पार्टी अनि बहुजन एकता पार्टी, नेपाल सङ्घीय समाजवादी पार्टी, 7 राजनीतिक दल मिलेर हामी आज अग्रगामी मोर्चा घोषणा गर्छौँ। तपाईँले भने जस्तो पुरानो दल असान्दर्भिक भए, पुरानो दलले अग्रगमनको कुरा गर्न सक्दैन, एल्गोरिदम आयो, सोसल मिडिया आयो, म यो सम्पूर्ण कुरामा सम्पूर्ण रूपले सहमत हुने स्थितिमा छैन।
केही मात्रामा सहमत हुनुहुन्छ?
एल्गोरिदम, सोसल मिडियाले केही स्पेस लिएको छ। बदलिदो परिस्थितिमा 21औं शताब्दीमा हामी छौँ र यसमा आइटीले एउटा स्पेस लिएको छ, त्यस कुरालाई हामीले नकार्न सक्दैनौँ। इन्फर्मेसन टेक्नोलोजीको युग छ, सोसल मिडिया, एन्ड्रोइड मोबाइल हातमा हातमा पुगेको छ, गाउँ गाउँमा पुगेको छ। अब त्यसका राम्रा नराम्रा दुईटै पक्षहरू छन्, त्यसको बारेमा कुनै दिन छुट्टै चर्चा गरौँला। अहिलेको मूलभूत विषय के हो भने देशमा जसरी खास गरेर जेनजी मुभमेन्ट भयो, ठ्याक्क 11 महिना आज कुरा गर्दैछौँ तपाईँसँग, लगभग लगभग 11 महिना भयो। 23 र 24 गतेको कुरा हो, आज 23 गते म तपाईँसँग कुरा गर्दैछु, भदौको कुरा हो, साउनमा कुरा गर्दैछु तपाईँसँग। त्यो भनेको 11 महिनादेखि जुन परिवेशमा मुलुक प्रवेश गर्यो र जे कुरालाई टेकेर जेनजी मुभमेन्ट भयो, जेनजीको त मुभमेन्टको त्यस बेलाको 23 गतेको त दुईटा न माग थियो, अझ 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 भन्ने हो त्यसलाई अझ ठिक तरिकाले भने तिनवटा भनिदिउँ।
सोसियल मिडियाको
एउटा त उहाँहरूको पहिलो सोसल मिडिया ब्यान गरेछ, यसलाई खोल। अर्को चाहिँ देशमा व्यथिति छ,
सुशासन कायम गरेर
कुशासन छ, सुशासन कायम गर र रोजगारी लगायतको विषय थियो। तर मूलभूत रूपमा दुईटा विषय, व्यथिति र कुशासनको विरुद्धमा सुशासन कायम गर र सोसल मिडिया लगायतको जुन सामाजिक सञ्जालहरू छ त्यसले ब्यान गरिएको छ, बन्द गरिएको छ, त्यसलाई त्यो नागरिकको अधिकार हो, खुल्ला गर भनेर दुईटा माग लिएर जेनजीका साथीहरू आउनुभयो। त्यसपछिको जुन परिदृश्य भयो छुट्टै चर्चा गरौँला, त्यसको लागि एउटै छुट्टै एउटा टक सो चाहिन्छ, त्यो प्रोग्राम म बनाउँला।
त्यसपछिको जुन परिवेश भयो, हामी लोकतन्त्रवादी, लोकतन्त्रमा विश्वास गर्ने, जनताको म्यान्डेटलाई, जनताको जनादेशलाई, जनताको मतादेशलाई शिरोधार्य गर्ने र जनताको मतादेशमा विश्वास गर्ने हामी राजनीतिक दलका मान्छेहरू हामी निर्वाचनमा गयौँ। त्यो बेलाको तत्कालीन त्यही माग थियो, त्यो थिएन अथवा माग थियो, त्यो पनि इतिहासले त्यसको मूल्याङ्कन गर्छ। हामी निर्वाचनमा गयौँ। निर्वाचनपछि जो मतादेश आयो, जो जनादेश आयो, त्यसलाई हामी आत्मस्वीकार गऱ्यौँ, त्यसलाई शिरोधार्य गऱ्यौँ। हामीले लोकतन्त्रमा जनतालाई जनार्दन भनेका छौँ, मालिक हुन्, जनार्दनको चाहिँ आदेशलाई, उसको मतादेशलाई हामीले स्वीकार गर्नुपर्छ। जनतामा ठुलो एउटा आशा थियो। फागुन 21 पछि, निर्वाचन पछाडि 2082 फागुन 21 गतेको निर्वाचनपछि जनतामा जसरी मत आयो, अहिलेको सत्तारूढ दललाई जसरी जुन लेभलको मत आयो, मेरो त होसमा म राजनीतिक जहिलेदेखि लागेको छु र नेपालको जबदेखि म पढिरहेको छु, सुझबुझ छ मेरो राजनीतिक किताबहरू, यहाँका इलेक्सन सिस्टमहरू, यति मत चाहिँ सिङ्गल पार्टीले कुनै बेला चाहिँ मेरो कन्स्टिट्युएन्सी तराई मधेसमा त एउटा कन्स्टिट्युएन्सीमा 38,000 40,000देखि भोट आएको छ। म त्यो मतलाई सम्मान गर्छु। मेरो भनाइ के हो भने कि त्यो मतको अपेक्षा के हो जनताको, त्यो जनताको मुद्दा जुन अपेक्षासहित जुन प्रकट भयो र सरकारले गर्नुपर्ने कामहरू, सरकारले चुनावको बखत जनतामा दिएका ती आश्वासनहरू, सर्भिस डेलिभरीका कुराहरू, भ्रष्टाचार निर्मूल पार्ने कुराहरू, जनताको समस्या, म तराई मधेसको मान्छे हो, तराई मधेसमा मल खाद सिँचाइको व्यवस्था किसानको लागि त्यो दिने कुराहरू, अझ त भन्नेसम्म के भनेको छ भने त्यो बेलामा चुनावमा कि जति मूल्यमा गाडी घोडा मोटरसाइकलहरू भारतमा पाउँछ, हामीले किन बढी तिर्ने, त्यहाँ यदि 1 लाख रुपियाँ भारूमा पाउने हो भने ठ्याक्क त्यसको कति पैसा हुन्छ, 1,60,000 हुन्छ, अनि हामी यहाँ 3 लाख 4 लाख रुपियाँ मोटरसाइकलमा किन किनिराख्ने, त्यहाँसम्म कुराहरू बोलियो। हाम्रा जो भाइहरू, हाम्रा युवा साथीहरू यहाँ अवसर नपाएर विदेशिएका छन्, तिनीहरूलाई जुन लेभलमा, जुन तनख्वाहमा, अझ म जुन सेलरीमा हाम्रा मुलुकका मेरै भाइ, मेरै परिवारका मान्छे, हाम्रै परिवारका मान्छेहरू, सबै नेपालीहरू, हामी एक परिवार भएपछि त्यही परिवारका सदस्य जो विभिन्न देशमा हुनुहुन्छ उहाँलाई त्यही योग्यता, क्षमता र त्यही सेलरीमा हामी नेपाल फर्काउँछौँ भन्ने लगायतका विषयहरू जनताको अपेक्षा थियो।
आश्वासनहरू।
अब त्यो कुराहरू कति भए?
तपाईँहरूले अहिले मोर्चा गठन गर्दै गर्दा आजको दिनमा तपाईँहरूले मोर्चा सार्वजनिक गर्दा 7 राजनैतिक दल मिलेर यी चिजहरू, यी आश्वासनहरू जो अहिले सरकारमा छ राजनैतिक दल, त्यो राजनैतिक दलले दिएका आश्वासन, राजसभाले दिएका आश्वासनहरू पुरा भएनन्, जनताका अपेक्षा पुरा भएनन् भन्ने कारणले चाहिँ तपाईँहरूको नयाँ मोर्चाबन्दी हुनुपर्ने भएको हो।
त्यति मात्र कारण होइन, खालि जनताको अपेक्षा पुरा भएन त्यसकारणले मोर्चा बनाइदिनुपर्छ, मोर्चा घोषणा गरिदिनुपर्छ, त्यो मात्र होइन। त्यस बाहेक पनि धेरै कुराहरू छन्। हामीले आन्दोलनबाट प्राप्त गरेको उपलब्धिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, समावेशिताका कुराहरू, पहुँच र प्रतिनिधित्वमा जुन ग्यारेन्टी गरेको छ 2072 सालका जुन संविधान, ती संविधानका कुराहरू, सामाजिक न्यायका कुराहरू र आजको दिनमा जुन एउटा केओस छ पिपुलमा, एउटा अन्यलता छ नि, तपाईँ कुनै पनि ठाउँमा जानुहोस्, अहिले अवस्था के छ, सुनसरीमा के भयो, सिराहामा के भयो, अथवा पर्सामा के भयो, पुरै देशमा एउटा परिस्थिति भयो। देश लोकतान्त्रिक मूल्य र मान्यता अनुसार चलेको छ कि छैन अथवा चलिरहेको छ कि छैन, जनताले यो सरकारलाई अपार म्यान्डेट दिएको छ, अपार बहुमतको म्यान्डेट दिएको छ। यो सरकारलाई कुनै पनि हालतमा असफल हुने छुट छैन। नेपाली इतिहासमा यति ठुलो चाहिँ तपाईँको म्यान्डेट जनताको पाएको कमै सरकार छन्, त्यो कमै मध्येको यो सरकार हो। त्यसकारणले यो सरकार हर परिस्थितिमा सफल हुनुपर्छ। फेरि हाम्रो मान्यता के हो भने हर परिस्थितिमा जनताको,
तर मलाई यहाँ थोरै पज गर्नु मलाई, जनार्दन शर्माले तपाईँहरूको यो मोर्चा घोषणा हुन लागेको एउटा पोस्ट सामाजिक सञ्जालमा सेयर गर्नुभएको थियो र त्यहाँ कमेन्ट गर्ने एक दुईवटा कमेन्ट मैले ऱ्यान्डमली हेर्दाखेरि यो मोर्चा चाहिँ सरकारलाई असफल बनाउन गठन हुँदैछ, तर उनीहरू सफल हुने छैनन्, यो मोर्चाबन्दी गर्नेहरू सफल हुने छैनन् भनेर कमेन्ट गरेको देखियो।
ती यस्ता कमेन्ट गर्ने र लेख्ने मान्छेलाई म रविनजीलाई म विनम्रतापूर्वक रविनजी मार्फत ती सम्पूर्ण आम आदरणीय जनसमुदायमा म के भन्न चाहन्छु भने यो मोर्चा कसैको विरुद्धमा हुँदै होइन, यो सरकारको विरुद्धमा अथवा अमुक पार्टीको विरुद्धमा हुँदै होइन।
तपाईँहरू भन्दै हुनुहुन्छ यसलाई सफल असफल हुने छुट्टै छैन।
यो सरकार निहायत, सरी, यो मोर्चा निहायत बिल्कुल और बिल्कुल जनताको पक्षमा काम गर्ने मोर्चा हो। जनताको अधिकारको पक्षमा, सामाजिक न्यायको पक्षमा, जनस्तरमा व्याप्त अन्यलतालाई चिर्दै एउटा सकारात्मक दिशातिर लैजाने दिशामा काम गर्नको लागि यो मोर्चा बनेको छ। यो मोर्चाको कतै पनि उद्देश्य चाहिँ सरकारलाई
तपाईँहरूको राजनीतिक पावर एकदम कमजोर भयो बेला तपाईँहरू कसरी जनताको हितमा काम गर्न सक्नुहुन्छ?
लोकतन्त्रमा दुईटा ठाउँ छ काम गर्ने, एउटा त संसद जसले सरकार बनाउँछ र त्यो कार्यकारी भूमिकामा काम गर्छ, अर्को सडक जो सरकारलाई सदैव सचेत गराउँछ जनताको मुद्दा।
अहिले सङ्घीय संसदमा त यो मोर्चामा भएका राजनैतिक दलहरूको उपस्थिति निकै नै कम।
ठिक छ, त्यसैले मैले भने कि लोकतन्त्रमा दुईटैलाई समान दृष्टिले महत्त्व दिइएको छ। यहाँ जम्मै लोकतान्त्रिक पद्धतिका जानकार साथीहरूलाई म विनम्रतापूर्वक भन्छु, संसद र सडक, सडक कमजोर भयो भने हाम्रो भारतका एकजना लोकतान्त्रिक विचारक हुनुहुन्छ, समाजवादी विचारक डाक्टर राम मनोहर लोहिया, उहाँले हिन्दीमा भन्नुहुन्छ कि संसद सडक यदि कमजोर हो गया तो संसद छडा हो जाता है, ऐसा कुछ शब्द उन्होंने। तो संसदलाई पनि एउटा संसदीय मापदण्डभित्र अथवा संसदीय मर्यादाभित्र रहेर जनतालाई डेलिभरी दिने काम सरकारले गरोस्, त्यसको लागि सडक पनि मजबुत हुनुपर्छ। त्यसकारणले सडक हामी संसदमा कुनै पनि कारणले पेरियोडिक इलेक्सन न हो, यो सर्वकालिक त होइन, इलेक्सन भनेको पेरियोड 5 वर्षको म्यान्डेट हो।
ओके, हो,
हामी जनताको मुद्दा सडकबाट उठाउँछौँ र सरकारलाई सचेत गराउँछौँ। तपाईँले जे जे भन्नुभएको छ, तपाईँले असफल हुने छुट छैन, तपाईँ सफल हुनुहोस्, मेरो शुभकामना छ। तर जनताको मुद्दा चाहिँ सोसल सामाजिक न्यायको मुद्दा, सोसल जस्टिसको मुद्दामा तपाईँ सरकार चाहिँ सफल हुनु पर्यो। सरकार 3 महिना बनेको 4 महिना भएको छैन र 3 जना मान्छे मरिसक्यो देशमा गोली खाएर।
म यसमा थोरै ब्याकग्राउन्ड भन्छु है, म पछि यो आरोप लगाउँदिनँ, म पछि। अहिले चाहिँ केही आरोपहरू छन्, जस्तो मैले अघि एउटा मोर्चाको विषयमा पनि आरोप भने, तपाईँहरू यो सरकारलाई असफल बनाउन मोर्चाबन्दी गर्दै हुनुहुन्छ भन्ने आरोप लाग्यो। अर्को चाहिँ अघि तपाईँले जोड्नु भएको सुनसरीदेखि सिरासम्मै अथवा वीरगन्जसम्मै पनि भनौँ, जे जे घटनाक्रम भए त्यसमा चाहिँ पुराना राजनैतिक दलहरू, पुरानाभित्र तपाईँहरू पनि पर्नुहुन्छ है, पुराना राजनैतिक दलहरूले रोटी सेक्न खोजे। अझ अहिले त यतिसम्म कि ग्यास नपाएर मान्छेहरू सडकमा देखिएका छन्, तर उनीहरू नपाएका होइनन्, यो सरकारलाई असफल बनाउन पुराना राजनैतिक दलहरूबाट परिचालित व्यक्तिहरू हुन्
यो बिल्कुल तथ्यहीन र आधारहीन कुरा हो रबिनजी, यो बिल्कुल तथ्यहीन र आधारहीन कुरा हो।
भनिएको छ।
पुराना राजनीतिक दलसम्म सबैसँग कुरा हाम्रो भइरहेको छ। कुनै पनि पुराना राजनीतिक दलको मैले यसो कुरा गर्दा, टकसोमा कुरा गर्दा, विचारहरू सुन्दा यो सरकार असफल होस् भनेर कसैको पनि विचार आएको छैन। सबैले के भनेछन्, जनताको मतादेश अनुसार बनेको सरकार सफल हुनुपर्छ। तर सरकार त सरकार जस्तो चल्नु पर्यो नि। सरकारको बारेमा इन्टरनेसनल फोरममा कुरा उठिसक्यो, अन्तर्राष्ट्रिय न्यायिक सङ्घ जस्टिसमा त्यो कुरा उठाइसक्यो। सरकारले नोटिस लिने कि नलिने? सरकार अदालतसँग को बारेमा जे कुरा भयो सबै तपाईँलाई थाहा छ। सरकार ब्युरोक्रेटसँग जे कुरा भयो त्यो कुरा आम जनतालाई थाहा छ। पुलिस प्रशासनसँग जे कुरा भयो त्यो सबैलाई थाहा छ। प्रेससँग जे कुरा हुँदैछ त्यो पनि सबै कुरालाई थाहा छ। हुँदाहुँदै 2 दिन अगाडि सेनासँग जे कुरा भयो, सबभन्दा अविच्छिन्न संस्था त हाम्रो सबले सम्मान गर्ने, माया गर्ने संस्था त नेपाली सेना हो नि त, जङ्गी अड्डा हो नि। त्यसको पनि सदस्यसँग अथवा त्यसको पनि अफिसरसँग जुन कुराहरू भयो त्यो सबै कुराहरू शुभ सङ्केत चाहिँ होइन। हामी लोकतन्त्रवादीहरू, हामी जनपक्षीय मान्छेहरू, जनपक्षीय पार्टीहरू, जनताको पक्षमा काम गर्ने, लोकतन्त्रमा विश्वास गर्ने, लोकतान्त्रिक एजेन्सीहरू, निकायहरू, स्वतन्त्र न्यायपालिका मजबुत हुन सकेन, स्वतन्त्र प्रेस माने काम गर्न सकेन, कार्यपालिकामा थायी हाम्रा ब्युरोक्रेट्स भनौँ न, हाम्रो कर्मचारी तन्त्रले काम गर्न सकेन, सुरक्षा निकायले काम गर्न सकेन भने हामी गर्छौँ के?
तर यसमा पनि केही कुरा छन्, यसमा पनि के कुरा छन् भन्दाखेरि जस्तो हामी कर्मचारी तन्त्र भन्छौँ, यो तन्त्र पुराना राजनैतिक दलहरूले बिगारेको हो। त्यसैले अहिले त नयाँ तन्त्र लिएर आउने हो। त्यो तन्त्र भनेको के हो भने मन्त्रीले आफ्ना स्वकीय सल्लाहकारहरू, स्वकीय सचिवहरू, स्वकीय कर्मचारीहरू नियुक्त गर्ने हो, उनीहरू मार्फत चलाउने हो। त्यो चाहिँ नयाँ पद्धति हो। जे पद्धति जुन प्रणालीमा हामी चलेका थियौँ त्यो त फेलियर भइसकेको हो, पुष्टि भइसकेको छ नि। त्यसैले यो नयाँ प्रणालीमा जाने हो। जस्तो अहिले 27 जनासम्म मन्त्रीले, एकजना मन्त्रीले नियुक्त गर्न सक्ने, 17 जनासम्म नियुक्त गर्न सक्ने, उनीहरूले कार्य सम्पादन उनीहरू मार्फत हुने। त्यसो भएपछि त पुरानो प्रणाली जे थियो त्यो भत्काउने हो।
र रविन्द्रजी, के हामी नयाँ सिद्धान्त लेख्दैछौँ?
तर अहिले त्यो अभ्यास त त्यसै भइरहेछ।
नेपाली राजनीतिकमा हामी नयाँ सिद्धान्त प्रतिपादन गर्दैछौँ कि खालि यो दुनियाँबाट यो जति पनि दुनियाँका मुलुकहरू छन् त्यो मुलुकहरूबाट छुट्टै एउटा नेपाल मुलुक हो? अझ भन्ने हो भने अस्तिसम्म त के आएछ भने नेपालको इतिहासमा जग हँसाई कुरा, तपाईँले यो मन्त्रीको स्वकीयको कुरा गर्नुभयो, इन्टरनेसनल फोरमहरूमा नेपाल एउटा पक्ष राष्ट्र भएको नाताले प्रतिनिधित्व गर्नुपर्ने या त मन्त्रीले गर्नुहुन्छ, मन्त्री स्तरीय बैठक हो भने मन्त्रीले गर्ने हो, मन्त्री स्तरीय होइन भने त्यो सचिवले अथवा सहस प्रशासनिक लेभलमा हुने हो।
प्रशासनिक क्षेत्र डेफिनेटली,
हुँदाहुँदै त्यो पिएको बारेमा अस्ति यो सरकार सुशीला कार्कीको सरकारभन्दा त्यो रामेश्वर खनालजीहरूले पिएको बारेमा के बोल्नुभयो? यो कुनै आधिकारिक निकाय होइन स्वकीयहरू, यिनीहरूको कुनै दायित्व छैन, यिनीहरूको कुनै लायबिलिटी पनि छैन, यिनीहरूको कुनै लगायतको विषय छ। अनि त्यही पिएहरूमा त स्वकीयको टिम बनाउनुहोस्। एकातिर तपाईँले मितव्ययी सरकार हुनुपर्छ, खर्च कन्ट्रोल गर्नुपर्छ भन्दै हुनुहुन्छ, मन्त्रालयको सङ्ख्या घटाउनु छ भन्नुहुन्छ, कर्मचारीको सङ्ख्या घटाउनु छ भन्नुहुन्छ, अर्कोतिर एउटा मन्त्रालयमा अब तपाईँले भने जस्तो रिपोर्टिङको आधारमा तपाईँ हेर्नुहोस्, त्यो 20 जना, 21 जना, 27 जना, 10 जना, 11 जना कहिले भूतो न भविष्यति भएका ती सल्लाहकारको नाममा, स्वकीयको नाममा, विभिन्न सल्लाहकारहरूको नाममा मान्छेहरू राखेर यो त सिस्टमलाई कतै न कतै तपाईँले एउटा अर्कैतिर मोड्न खोजेको हो कि जस्तो के हो?
तर एज it is सिस्टममा त्यही प्रणालीमा जाने हो भने नयाँ हुनुको अर्थ, नयाँ गन्तव्यमा जान खोज्नुको अर्थ,
म रविन्द्र एउटा तपाईँको कुरा फेरि म रेस्पोन्स गर्छु। एउटा कुराहरू तपाईँले म भन्न चाहन्छु, म सम्पूर्ण नेपाली जनतामा भन्न चाहन्छु, एउटा नेरेटिभ विगत यो 11 महिनादेखि मान्छेमा गयो। म आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूसँग भन्छु, तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, के पुराना दल अथवा विगतको यो 30 वर्ष 32 वर्षमा केही काम भएको छैन यो देशमा?
तर अहिले चाहिँ
के नेरेटिभ रचियो? के हाम्रो बाटोघाटो यस्तै थियो? म जुन गाउँमा हो, मेरो जन्म भएको बारा जिल्लाको परवानीपुरको गाउँ, मेरो रोड हाइवेको छेउमा गाउँ थियो, त्यहाँ त 20 वर्ष, आजभन्दा 10 वर्ष पहिले अथवा 30 वर्ष पहिलेको त्यसको कनेक्टिभिटी के थियो त्यहाँ?
त्यो कनेक्टिभिटीको त म सानो तथ्याङ्क म पनि दिन सक्छु।
होइन, कनेक्टिभिटीको कुरा
2072 सालसम्म यो देशमा 11,000 किलोमिटर टोटल रोड थियो, त्यसको 10 वर्षपछि अरू 11,000 रोड थपिएको छ।
अनि अनि अनि
तर यो चाहिँ तथ्याङ्क हो।
तथ्याङ्क होइन, म तपाईँलाई भन्छु के
72सम्म हाम्रो पुरै इतिहासमा 10,000 11,000 किलोमिटर।
देशमा मुलुकमा विद्युतीकरणको अवस्था यही थियो, देशमा बाटोघाटोको अवस्था यही थियो, देशमा शिक्षाको अवस्था यही थियो, देशमा स्वास्थ्यको अवस्था यही थियो, देशमा हवाई अड्डाहरूको अवस्था यस्तै थियो, देशमा कलेजहरूको अवस्था यस्तै थियो? थिएन। बहस गर्न सकिन्छ। हो, के भयो भने अलिक व्यथितिहरू भए, म त्यसलाई स्वीकार गर्छु। हुनुपर्ने काम अलिकति त्यहाँ म जसको कुशासन जस्तो शब्दलाई म इन्कार गर्न सक्दैन, त्यसलाई करेक्सन गरेर त्यो त पार्टीहरूले गरेन भने लोकतन्त्रमा त जनताको हातमा, त्यसैले त भनेछ 5 वर्षभित्र हामी चुनाव गर्छौँ। तपाईँ राम्रो गर्नुहुन्छ भने कन्टिन्यू गर्ने हो, राम्रो गर्नुहुन्न भने तपाईँलाई घरमा बिदा गर्ने, टाटा बाई बाई गरिदिने हो।
यसमा एउटा चिज के छ भने अहिले कतिपय नेताहरूले, अहिलेका नेता भनेको पावरमा भएका नेताहरू, रुलिङ पार्टीका नेताहरू अथवा सरकारमा भएका व्यक्तिहरूले यो 35 वर्षमा बिगारेको चिज 35 दिनमा बन्छ, 135 दिनमा बन्छ अथवा 3 महिनामा बन्छ, उहाँहरूको एउटा प्रतिप्रश्न what अबाउटिजम त्यो एउटा थ्योरी पनि हो।
म यो नेरेटिभसँग, यो प्रकथनसँग नै म सहमत छैन।
त्यो प्रतिप्रश्न छ,
के सहमत छैन भने म त हाम्रो पार्टी त मधेसवादी पार्टी त सत्तामा छँदै छैन। हामी त भनौँ न कि 62-63 को आन्दोलन भयो, त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि हाम्रो पार्टीहरू आयो, सहभागिता भयो, सत्तामा त गएनौँ, मन्त्रीमण्डलमा सहभागी भयौँ। हाम्रो कुरा के हो भने सबै कुरा नराम्रो चाहिँ भएको होइन, धेरै कुरा राम्राहरू भएका छन्। ती राम्रा कुरासँग केही विसङ्गतिहरू, विकृतिहरू पनि आए। म ती विकृति र विसङ्गतिको पक्षमा वकालत गर्ने स्थितिमा छैन। ती विकृति र विसङ्गतिलाई हामीले सुधार्नुपर्छ। यो सरकारलाई त्यो म्यान्डेट पाएको छ कि ती विकृति र विसङ्गतिलाई सुधार्नुहोस् र तपाईँ एउटा जन आकाङ्क्षा अनुसार तपाईँ रुल गर्नुहोस्, रुल अफ ल गर्नुको अनुसार, कानुनको शासन अनुसार कानुनी राज्य स्थापित गर्नुहोस् र त्यो कानुनी राज्य स्थापना गर्नेमा जे जे कुराहरू पर्छ त्यसलाई तपाईँ मजबुतीका साथ लागू गर्नुहोस्।
डाउट छ
छ।
के कुरामा सबैभन्दा बढी अहिले तपाईँहरूको डाउट चाहिँ केमा हो सरकारप्रति? एउटा कार्यशैली भनेको सामान्य एउटा कार्यशैली हुन सक्छन् केही चिजहरू,
We are not in normal democracy. This is the fact.
के हुँदैछ?
तपाईँ सबै कुरा तपाईँको आँखाको सामने छ।
अधिनायकवाद,
म त्यति छिटो त्यही कुरा भन्ने पोजिसनमा त छैन, तर हामी चाहिँ लोकतन्त्रको सामान्य अवस्थामा छैनौँ
अटोक्रेसी, के कारणले? हाम्रो संविधान लोकतान्त्रिक संविधान, यो संविधानको पूर्ण कार्यान्वयन हुँदाखेरि त यो त लोकतान्त्रिक प्रणाली नै चलिरहन्छ नि।
एकदम। बस दुईटा कुरा छन्, संविधानको कार्यान्वयन हुनु पर्यो र कानुनी राज्यको प्रत्याभूति हुनु पर्यो।
हाम्रो संविधान मिच्ने काम भएको छ।
कानुनभन्दा माथि म पनि छैन, तपाईँ पनि छैन, म क्याबिनेट पनि छैन, कोही पनि छैन।
समस्या चाहिँ रुल बाई ल हुन्छ कि भन्ने हो, डर भनेको त्यो त्रास हो,
त्यो आम नागरिकमा छ।
त्यो जोखिम
त्यही
कुन कुन स्टेपमा कुन
जोखिमलाई सुट गर्नको लागि, त्यही चुनौतीलाई सामना गर्नको लागि एकचोटि फेरि नेपाली जनतामा शोषण, पीडन, उत्पीडनमा रहेको उत्पीडित जनसमुदाय, मधेसी, आदिवासी, दलित, जनजाति, महिला लगायत पछाडि परेका वा पारिएका जनसमुदायमा हामी यो सन्देश लिएर जान्छौँ, भयमुक्त हुनुहोस्। हामीले प्राप्त गरेको 2007 सालदेखि 2072 सालसम्म प्राप्त गरेको उपलब्धिहरू, ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन, मधेस जनविद्रोह लगायतका जति पनि आन्दोलन माओवादीले गरेको जनयुद्ध लगायतको आन्दोलनबाट उपलब्धि गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, जनताको नागरिकको रूपमा प्राप्त गरेको अधिकार, आरक्षण, समावेशिता लगायतको जुन विषयहरू छ, यी विषयको संरक्षण गरौँ।
तपाईँले कुन कुन कन्टेन्टको कुरा गर्नुभयो भने अहिले कम्युनिटी अथवा क्षेत्र, लिङ्ग, यी जे जे कुराहरू तपाईँले जोड्नुभयो, यी चिजहरू बोल्यो भने त त्यहाँमाथि एउटा अर्को कन्सपिरेसी हुन्छ। यो कोबाट उचालिए, कहाँबाट फन्डिङ भइरहेछ, कुन मुलुकले उचालेको हो कि अथवा कुन एनजिओले उचालेको हो कि कुन धार्मिक संस्थाले उचालेको हो कि आइएनजिओले उचालेको हो कि, यो कन्सपिरेसी एकदम धेरै।
जनताको कुरा रविन्द्रजी, जनताको पक्षमा जनतालाई अधिकार सम्पन्न बनाउने सवालमा र सामाजिक न्यायको सवालमा
तर जनता त सरकारको साथमा छ नि त अहिले त।
भन्दैछु, सामाजिक न्यायको सवालमा, जनतालाई अधिकार सम्पन्न बनाउने सवालमा, रुल अफ लको सवालमा, कानुनी राज्यको चाहिँ सवालमा कसले के भन्छ, यो धेरै कुरा हामी सहिसकेका छौँ।
तर त्यसले भन्नेसँग त फेरि समर्थन पनि तपाईँहरूले कति समर्थन प्राप्त गर्ने?
यो ठिक छ, हामी जनतामा जाउँला, भनौँला, विसङ्गति र विकृति आएको छ, त्यसको लागि हामीले फेरि जनतामा एक्सक्युज गर्नुपर्छ, त्यो मैले लगातार भनिरहेको छु।
तपाईँहरूले जुन क्याम्पेन गर्नुहुन्छ त्यो क्याम्पेनको लागि त फेरि जनताकै साथ चाहियो।
गएर जनतामा भन्ने हामी गऱ्यौँ, धेरै गऱ्यौँ, धेरै गर्न बाँकी छ, गर्दाखेरि जे हामीसँग त्रुटि भयो त्यसको लागि तपाईँहरूको बिचमा आएका छौँ, क्षमा गर्ने कुरा छ भने हामीले क्षमा गर्नुहोस् र फेरि चाहिँ भयमुक्त कानुनी राज्यको स्थापना गरौँ, जनताको अधिकारलाई जनताको बीचमा ल्याउँ र व्यवस्थालाई चाहिँ हामीले सुदृढ पारौँ।
त्यसको लागि त 5 वर्ष कुर्नु पर्यो।
हामी तयार छौँ, हतार छैन।
5 वर्षपछिको चुनावलाई पर्खेर अहिले यसरी गराउँदाखेरि फेरि यो चुनाव जित्ने अर्को गठबन्धन महागठबन्धन बन्न थाल्यो भन्ने होला नि त।
यो चुनावको लागि गठबन्धन हुँदै होइन, यो जनताको अधिकारको लागि सङ्घर्ष गर्ने गठबन्धन हो। त्यसमा चुनाव यदि पर्छ भने त्यो सहायक कुरा हो, चुनावलाई हामी उपयोग गर्छौँ, तर खालि यो चुनावी गठबन्धन मात्र होइन।
तर अब यो शब्द प्रयोग गर्दाखेरि म माफी चाहन्छु, तर तपाईँहरू अहिले जुन 7 राजनैतिक दल जोडिनु भएको छ, यो चाहिँ राजनैतिक परिदृश्यमा चाहिँ सीमान्तकृत के उपस्थितिका हिसाबले भने मैले सीमान्तकृत दलहरू जनार्दन शर्मा सहित पनि जो शहीद भएका व्यक्तिहरूभन्दा पनि हो कतिपय व्यक्तिहरू त राजनैतिक रूपमा त्यस्ता व्यक्ति र पार्टी सम्मिलित हुनुहुन्छ। एउटा तपाईँहरूले समर्थन प्राप्त गर्ने कुरामा चाहिँ सहानुभूतिको शब्दबाट प्राप्त गरे पनि तर ठुलो जनमत बाहिर रहँदाखेरि त यो क्याम्पेन त आखिर यस्ता बिचमा धेरै पार्टीहरू आए, धेरै मोर्चाहरू बने, कोल्याप्स भए, यो मोर्चा पनि त्यस्तै जनसमर्थन प्राप्त गर्न नसकेर कोल्याप्स हुने हो कि भन्ने जोखिम आज यो शुभ दिनमा नभन्नुपर्ने हो यो कुरा, तैपनि त्यो जोखिम त छ नि, चुनौती त त्यो छ नि होइन?
कुनै पनि कुराको चुनौती हुन्छ। हेर्नुहोस्, कुनै पनि विषय हामी बच्चालाई सुरु नर्सरी स्कुल,
त तपाईँहरू पहाडसँग लड्न जाँदाखेरि यस्तो चुनौती बोकेर जाँदाखेरि कसरी सफल हुनुहुन्छ?
हामी आफ्नो छोराछोरीलाई नानी बाबुलाई स्कुल पठाउँछौँ, त्यसमा जोखिम हुँदैन।
डेफिनेटली
त्यहाँदेखि जीवन पर्यन्तसम्म प्रत्येक दिन जो प्रत्येक पाइलामा जोखिम छ, तर जोखिम छ भन्ने कुराहरू सत्य कुरा छोड्नु हुँदैन। हामी यस विषयमा जनार्दन शर्माजी, उनको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी सन्तोष परियारजी हुनुहुन्छ। मधेसकै कुरा गर्ने भने रिजवानजी एउटा छुट्टै कम्युनिटीको अथवा मुस्लिम समुदायलाई लिड गरेर आउनुभएको छ।
त मैले फेरि व्यक्तिका रूपमा सीमान्तकृत भनेको होइन है,
होइन, त्यसैले बुझेँ, तपाईँ समुदाय क्षेत्रको बारेमा कुन ठिक छ, पार्टीको सङ्ख्या पनि छ र तपाईँले जुन कुरा उठान गर्नुभयो त्यसमा चाहिँ हामी सचेत छौँ।
म पार्टीको सङ्ख्या नम्बर,
र मैले फेरि भने, शोषण उत्पीडनमा परेका सम्पूर्ण ती भाषा भाषी क्षेत्र लिङ्ग वर्ग ती सबैलाई स्वाभिमानको ग्यारेन्टी गर्दै, अधिकार सम्पन्नताको ग्यारेन्टी गर्दै अगाडि बढ्ने हो।
हजुर, त्यो ग्यारेन्टी त कसरी गर्न सक्नुहुन्छ तपाईँहरू?
त्यो सडकबाट हुन्छ। हिजो गणतन्त्र कसरी आयो, हिजो सङ्घीयता कसरी आयो? तपाईँले रविनजीलाई स्मरण गराउँछु, हामी मधेसमा त्यो बेलामा मधेसी जनअधिकार फोरम हामी सडकमा थियौँ, बहुत बढी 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 सानो हाम्रो सङ्ख्या थियो, मुद्दा हामीसँग थियो।
तर परिवेश बदलियो नि, परिवेश त धेरै फरक छ।
र 2063 साल माघ 1 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र अन्तरिम संविधान घोषणा गरियो। अन्तरिम संविधानमा सङ्घीयता थिएन। हामी त्यो सङ्घीयता जनताको मुद्दा हो लिएर हामी आयौँ, अपार जनसमर्थन पायौँ। ती सम्पूर्ण आदरणीय जनसमुदाय जो सङ्घीयताको आन्दोलनमा सहभागी हुनुभयो उहाँलाई म सेल्युट गर्न चाहन्छु। साथीहरू शहीद भए, भाइहरू शहीद भए, जनताका छोरा शहीद भए, कतिपय मान्छेहरू अपाङ्गताको स्थितिमा गए, तर मुद्दा त स्थापित भयो नि, देश मुलुक त सङ्घीयतामा गयो नि। त्यसकारणले त्यो चुनौतीहरू जुन छ नि, अहिले तपाईँ भन्नुभयो कि तपाईँहरूको संसदमा उपस्थिति छैन, चुनौती छ, ती सब चुनौतीहरूलाई हामीले सामना गर्दै हामी अगाडि बढ्छौँ।
तपाईँहरूले सङ्घीयताको खोलो फर्काउनु भयो, अर्को धारमा बगेको खोलो अर्को धारमा ल्याउनु भयो, त्यतिखेर तपाईँहरूलाई ठुलो समर्थन प्राप्त भयो, किनभने अर्को धारमा सिँचाइ हुन्थेन, तपाईँहरूले जतातिर फर्काउनु भयो त्यतातिर सिँचाइको आवश्यकता थियो, त्यो सफल भयो। अब तपाईँहरू त्यो खोलो फेरि हामीले यता फर्काएको अब पहाडतिर उकाल्छु भनेर भयो, त मुद्दा त तपाईँहरूले त्यो मुद्दामा त काम गरिसक्नुभयो, तर त्यो मुद्दामा मान्छेहरूलाई जसरी तपाईँहरूले आफ्ना समर्थक बनाउनु भयो, आन्दोलनमा ल्याउनु भयो, आन्दोलनकारी बनाउनु भयो, कति व्यक्तिहरू त्यसबाट शहादत प्राप्त गरे, तर अब त्यो मुद्दा सकियो। तर तपाईँहरूमाथि त ब्लेम के छ भने त्यो समर्थन तपाईँहरूले ग्र्याब गरेर पावरमा जानुभयो, कहिलेकाहीँ पछि पनि आन्दोलन भए, तर उनीहरूलाई चाहिँ त्यो समर्थन प्राप्त गरे बापत खास केही दिन सक्नु भएन। सङ्घीयता दिनुभयो, तर त्यो सङ्घीयता कस्तो भयो भने त्यसले प्रभावकारी रूपमा काम गर्न सकेन। अहिले पनि प्रदेश संरचनाका विषयमा प्रश्न उठ्छ, यसमा म फेरि आउनेछु। स्थानीय तह पावरफुल भएन भन्ने विषयमा प्रश्न उठ्छ। सिडिओ कार्यालय त्यहीभित्र जोडिन्छ, पावर फेरि सरकारले माथि कब्जा गरेको छ भन्ने कुरा हुन्छ। त्यसले तपाईँहरूमाथि फेरि आक्रोश पनि छ, समर्थन पछाडि आक्रोश पनि छ।
यसलाई यसरी बुझौँ। पहिले त के भयो भने हामी नयाँ संरचनामा गयौँ। नयाँ संरचनामा हाम्रो मुलुकले दुई तहको सरकार त कमोबेस हामी धेरै दिनदेखि प्र्याक्टिसमा थियौँ। एउटा सङ्घीय सरकारको रूपमा केन्द्रीय सरकार अथवा सङ्घीय सरकार जे भने पनि भयो। अर्को कुनै न कुनै रूपमा सानै भए पनि गाउँ त्यो बेलाको गाविसहरू, नगरपालिकाहरू थियो।
थियो, हो।
त्यसले कुनै न कुनै रूपमा सर्भिस डेलिभरीका कामहरू अथवा विकास निर्माणका कामहरू गरेका थिए।
के मात्रामा
नयाँ संरचना भनेको आयो प्रदेश। त्यो प्रदेश पनि कसरी आयो भने आज त्यसको संरक्षणको लागि हामी सङ्घर्ष गर्दैछौँ अथवा माग गर्दैछौँ अथवा त्यसको लागि हामी नागरिकमा जाँदैछौँ, तर त्यो सङ्घीयता पूर्ण सङ्घीयता होइन। एउटा त त्यो संविधानले दिएको अधिकार अथवा संविधान प्रदत्त अधिकार पनि हामीले सम्पूर्ण रूपले प्रयोग गर्न पाएनौँ। जे संविधानमा छ त्यो पनि पूर्ण रूपेण छैन। त त्यसकारणले एउटा संविधानले दिएको अधिकार आफैमा अपूर्ण र दिएको त्यो अपूर्ण अधिकार पनि सङ्घीयतालाई त प्रदेश सरकारहरूले पूर्ण रूपेण उपयोग गर्न पाएन। त्यो सङ्घर्ष अहिले छँदैछ। जसरी संविधान कार्यान्वयनको विषयमा त्यहाँ प्रहरीहरूको समायोजन अहिले पनि छैन। प्रदेशको कुनै पनि प्रदेश सरकारसँग आफ्नो प्रहरी प्रशासन छैन। प्रशासन पनि अलिअलि त बिस्तारै हुन थाल्यो, तर सुरक्षा निकाय छैन। तब जबकि नेपालको संविधानको अनुसूची 6 को पहिलो प्रदेशको सूचीमा पहिलो कुरा 1 नम्बरमा के भनिएको छ भने प्रदेशलाई जो अधिकार दिएको छ त्यसमा प्रदेशको जीवधनको अथवा प्रदेशमा शान्ति सुरक्षा कायम गर्ने। अब शान्ति सुरक्षा कायम गर्ने भनेर 1 नम्बरको अधिकार हो। शान्ति सुरक्षा कायम गर्नको लागि जुन मेकानिजम चाहिन्छ त्यो 10 वर्ष भइसक्यो आएको छैन। त मैले के भन्न खोजेको भने कि एउटा संविधानले दिएको अपूर्ण अधिकार, त्यो अपूर्ण अधिकार पनि पूर्ण रूपेण प्रयोग गर्न नपाएको सरकारहरू मधेस प्रदेशमा न त्यो पनि त अहिले त छैन, अहिले त नेपाली कङ्ग्रेसको सरकार छ। मधेस प्रदेश बाहेक त विगत 10 वर्षदेखि त गैर मधेसी पार्टीको सरकार छ नि। यिनै काङ्ग्रेसहरू, यिनै एमालेहरू, यिनै माओवादीका साथीहरू सरकारमा हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो सरकारमा तत्कालीन तिनै पार्टीका नेताहरू सरकारका प्रमुख भएको बेलामा, प्रधानमन्त्री भएको बेलामा यी कुराहरू उठेकै हुन्। मैले जो भने कि हामीसँग भएका त्रुटिहरू यिनै त्रुटिहरू हुन्।
तपाईँहरूले यी त्रुटिहरू
यी त्रुटिहरू पहिले नै लागू गरिदिएको भए आज एउटा प्रदेशमा अहिले एउटा घटना घट्यो, तपाईँले भने जस्तो सुनसरीमा घटना घट्यो। आज कोशी प्रदेशको त्यो सरकारसँग आफ्नो प्रहरी प्रशासन भएको भए त्यसको सम्पूर्ण जिम्मेवारी त कोशी प्रदेशको सरकारले लिन्थ्यो नि। त्यहाँ जनताको छोरा गोली खाने स्थिति त आउँदैन थियो नि। आज मधेस प्रदेशमा आफ्नो पुलिस प्रशासन र सुरक्षा निकाय भइदिएको भए त्यो गणेश यादवको त्यस्तो निर्मम घटना त कसरी हुन्थ्यो, अथवा सरकार त्यसको जिम्मेवारी त वहन हुन्थ्यो नि।
जिम्मेवार हुन्थ्यो।
आज मधेसमा जे कुरामा पनि गोली चलाइदिने, किन? वस्तुस्थिति बुझेको छैन, परिस्थिति बुझेको छैन। परिस्थिति बुझ्ने र वस्तुस्थिति बुझ्ने प्रयास पनि गरिँदैन र नागरिकलाई दुश्मन जस्तो व्यवहार गर्ने। दुश्मन हो त्यो ओम प्रकाश महतो हाम्रो सरकारको दुश्मन हो, सरकारसँग भिड्न आएको थियो त्यो गणेश यादव सरकारसँग भिड्न आएको थियो। ती बाबुहरूको त के दोष थियो त?
त्यो
तर त्यो मैले के भन्न खोजेको भने यी प्रकरणहरू किन भइरहेको छ भने सरकारसँग मैले फेरि रुल अफ ल र परिस्थिति बुझ्ने मेकानिजम र रुल गर्ने जुन एउटा डेमोक्रेटिक प्र्याक्टिस जुन छ, म धेरै कुरा भन्दिनँ, तर अहिले कति धेरै दिन भएको छैन, तपाईँ 20 जुन जुलाईको कुरा हो सायद यो। तपाईँ हेर्नुहोस् त, तपाईँ भारतको राजधानी दिल्लीको जन्तर मन्तरमा कति मान्छे आएको थियो त्यहाँ, त्यहाँको प्रहरीहरूले, त्यहाँको प्रशासनले त्यो भिडलाई कसरी नियन्त्रण, त्योभन्दा बढी भिड सुनसरीमा थियो, त्योभन्दा बढी भिड के सिराहामा थियो, अनि त्यो गोली चलाउनु पर्ने स्थिति आयो, मान्छे मार्नुपर्ने स्थिति आयो।
अब यो 10 वर्षको अवधिमा तपाईँहरू सङ्घीय अथवा प्रदेश संरचनालाई कार्यान्वयनमा जानका लागि हर्डल्सहरू जे छन् ती हर्डल्सहरू करेक्सन गर भन्दै गर्दाखेरि 10 वर्षतिर लाग्दै गर्दाखेरि यो देशको रुलिङ पार्टीले प्रदेश सभा हटाउने प्रस्ताव, राजनैतिक प्रस्ताव आफ्नो महाधिवेशनमा पेश गर्यो, पारित भयो। र त्योभन्दा अगाडि पनि एउटा के न्यारेटिभ्स बनिसकेको थियो भने नेपालमा तीन तहका सरकार बढी भयो, अझ प्रदेश सरकार संरचनामाथि सबैभन्दा बढी क्वेसन प्रदेश संरचनामाथि उठेको हो। मधेस प्रदेश सरकार अघिल्लो पटक त स्थिर थियो, यसपटक त सबैभन्दा अस्थिर प्रदेशमध्ये एक मधेस पनि भयो। अथवा मैले यो कमनली सबैतिरका प्रदेश संरचनाहरू काम नलाग्ने भए, सेतो हात्ती भए, पैसा मात्रै खर्च गरे, मान्छेहरूलाई नेता बनाउने मात्रै काम भयो, सेटलमेन्टको मात्रै ठाउँ भए भन्ने अवस्था बन्यो र करेक्सन हुन नपाउँदै प्रदेश संरचना अब रहने हो कि नरहने हो भन्ने स्थिति अहिले बनेको छ। यो कसका कारणले यो स्थिति बनेको हो?
रविनजी, पार्टी सरकार होइन, पार्टी सरकार होइन।
तर पार्टीले सरकार चलाउने हो।
म त्यो भन्दैछु, पार्टी सरकार होइन। कुनै अमुक पार्टीले आफ्नो महाधिवेशनमा के भन्छ त्यो एउटा छलफलको विषय हुन्छ, हुन सक्छ, त्यसमा छलफल गरौँला, त्यो नियतमाथि कुरा गर।
तर पावरमा भएको पार्टीले त्यस्तो
तर मूल कुरा सरकार र प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीजीले जनकपुरमा चुनावको बखत बोलेका ती शब्द सम्पूर्ण मधेसी नागरिकको कानमा र देशमा सम्पूर्ण परिवर्तन चाहने सम्पूर्ण आम नागरिकको कानमा गुन्जिरहेको छ। त्यो भनेको म सङ्घीयतालाई बलगर बनाउनु पर्छ। जनकपुरको मान्छे काठमाडौँमा कामको लागि जाने होइन। जनकपुरमा जनकपुरको मान्छे अथवा प्रदेशका मान्छेहरू काठमाडौँमा
तीर्थाटनको लागि जाने,
तीर्थाटनको लागि, पशुपतिनाथको दर्शनको लागि जाने हो। बाँकी सबै प्रशासनिक काम प्रदेश सरकारले गर्नुपर्छ। त्यसकारणले सङ्घीयतालाई प्रदेश सरकारलाई बलगर बनाउनुपर्छ भनेर प्रधानमन्त्रीजीले बोलेको कुरा आम नागरिकको कानमा अहिले पनि गुन्जिरहेको छ। म प्रधानमन्त्रीजीले कहाँ एक शब्दमा धन्यवाद दिन्छु भने यो अहिले 3-4 दिन पहिले पनि केही पार्टीहरूसँग उपलब्ध जुन परिस्थिति जुन आयो मधेसमा, त्यसमा उहाँले एउटा छलफल प्रोग्राम राख्नुभएको थियो, कार्यक्रम राख्नुभएको थियो। त्यसमा नेताहरू जानुभएको थियो। जो नेताहरू जानुभयो उहाँहरू आएर उहाँहरूसँग जब हाम्रो संवाद भयो, म त थिइनँ काठमाडौँमा, अनि उहाँहरूले प्रधानमन्त्रीजीको फेरि त्यही कुराको प्रशंसा गर्नुभयो कि होइन, प्रधानमन्त्री टु मच क्लियर, कुन मामलामा भनेको सङ्घीयता बलगर बनाउनु पर्छ र म त्यसको पक्षमा छु। प्रकारान्तर दिनहरूमा, आउँदो दिनहरूमा त्यो कुरा तपाईँहरू हेर्नुहुला भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएछ। त्यसकारणले म अहिले पनि उनको पार्टीले के निर्णय गर्यो, पार्टी सरकारको छायाप्रति हो तर सम्पूर्ण सरकार होइन, सम्पूर्ण सरकार प्रधानमन्त्रीजी नै हो र उनको क्याबिनेट नै हो र उहाँ चाहिँ सङ्घीयता बलगर बनाउनु पर्छ, बलियो बनाउनु पर्छ, सङ्घीयतालाई संस्थागत गर्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्छ भनेर मैले थाहा पाएको छु।
तर मेरो हजुर,
त्यसको लागि धन्यवाद उहाँलाई।
यसमा मेरो थोरै डाउट, प्रधानमन्त्री बालेन्द्र शाहको निकट पात्र गृहमन्त्री हुनुहुन्छ, उहाँले सार्वजनिक गरेको तस्बिरले पनि त्यस्तो भन्छ। प्रधानमन्त्री बालेन्द्र शाहले कुनै दिन तस्बिर सार्वजनिक गरेर गृहमन्त्रीको आफ्नो र भौतिक विकास पूर्वाधार विकास मन्त्रीको तस्बिर राखेर देश बनाउने टिम लेख्नु भएको थियो। त्यसले पनि उहाँहरूको त्यो कोर टिम हो, अझ क्याबिनेटभित्रको पनि कोर टिम हो भन्ने त्यसले देखाउँछ। उहाँले चाहिँ यस्तै घटनाक्रम मिलाउने क्रममा मधेसको एउटा जिल्लामा सिरामा म पीडित पक्ष चिन्छु तर स्थानीय जनप्रतिनिधि चिन्दिनँ, उसँग म बहसै गर्दिनँ भन्नुभयो। स्थानीय जनप्रतिनिधि भनेको यो देशको तीन तहको सरकारमध्येको एक तहको सरकारको प्रतिनिधि हो। उहाँले स्थानीय जनप्रतिनिधि चिन्दिनँ अथवा उसँग म छलफल गर्दिनँ भन्नुको अर्थ उहाँ त्यहाँको प्रदेशको जनप्रतिनिधिसँग पनि उहाँले छलफल गर्न चाहनुहुन्न, छलफल पनि गर्नु भएन। प्रदेशको कुनै सांसदसँग छलफल गरेको चर्चा पनि भएन, जानकारी पनि भएन। प्रदेशको कुनै मन्त्री त्यहाँको गृहमन्त्रीसँग उहाँले छलफल गरेको पनि कुरा भएन, किनभने गृहमन्त्री त त्यहाँको आन्तरिक सुरक्षासँग कतै न कतै सरोकार राख्ने, पावर नभए पनि सरोकार राख्ने, लिखित रूपमा त सरोकार राख्ने मान्छे हो नि, त्योसँग मुख्यमन्त्रीसँग छलफल गरेको कुरा चर्चामा आएन। भनेपछि उहाँहरू बोलीमा कति क्लियर हुनुहुन्छ र पिक्चरले के देखाइरहेको छ भन्ने कुरामा त डाउट छ नि।
म एउटा कुरा प्रश्न पार्छु विनम्रतापूर्वक, यसले सबैलाई असहजता कसैले लिनु हुँदैन। सबै नागरिक र खास गरेर त जिम्मेवारीमा बसेको पदाधिकारी सरकार अथवा प्रशासनमा सबैले संविधान पढ्नुपर्छ कमसेकम। र संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ। अब कसैले भन्छ म प्रदेश सरकारले स्थानीय सरकारलाई, कोही पनि मान्छेले, म त त्यसलाई के भन्छु भनेको आलो काँचो कुरा हो, यो आलो काँचो कुरा गर्छु, बुझ्छु, यसलाई गर्छु भन्दा पनि बुझ्छु, गर्ने मान्छेलाई बुझ्छु।
शैली त्यो
अब हाम्रो त भोजपुरी भाषा हो, अब नेपाली त्यस्तै मिलाएर बुझ्नुपर्छ तपाईँहरू। तर तपाईँले भने जस्तो मैले त गृहमन्त्रीजीहरूको, खास गरेर अहिलेको गृहमन्त्रीको मधेस प्रदेशमा का सीएम हाम्रो मुख्यमन्त्री लगायतको बसेको एउटा मैले कतै फोटोहरू देखेको थिएँ।
अलि पछाडि,
त्यो मलाई ठिकै ठिकै लाग्यो कि कमसेकम केन्द्रीय गृहमन्त्रीले, केन्द्रीय मन्त्रीले प्रदेशको सरकारहरूसँग समन्वय गरिरहेको छ भने यो राम्रो कुरा हो।
तर डाउट। हजुर,
मन्त्रीजी, प्रशासनको मान्छे, तपाईँ, म, जो कोहीले पनि यदि अपमानको दृष्टिले, हेप्ने दृष्टिले म फलानुलाई चिन्दिनँ, कमसेकम निकायलाई चिन्दिनँ भन्नु त यो आलो काँचो कुरा बाहेक अरू केही होइन।
हामी अन्ततिर छौँ, एउटा फरक प्रसङ्गमा जाउँ। फरक प्रसङ्ग भनेको प्रसङ्ग त यही नै हो। मधेस प्रदेश सरकार, तपाईँ पूर्व मुख्यमन्त्री हुनुहुन्छ, छोटो समयको मुख्यमन्त्री। यतिखेर राजनीतिक समीकरण प्रदेशहरूमा फेरिँदैछ। नेकपा र एमाले बीच सहमति भएको छ 5 प्रदेशको लागि, जसमा मधेस प्रदेश छुटेको छ जस्तो लाग्छ मलाई। मधेस र गण्डकी दुईटा प्रदेश छुटेको छ। त्योमध्ये मधेस प्रदेशमा तपाईँहरू शक्तिशाली राजनीतिक दल हो, तर त्यो शक्ति चाहिँ सरकार बनाउनका लागि त्यति धेरै पर्याप्त छैन। अहिले जुन मोर्चा बनाउँदै हुनुहुन्छ आज, यो मोर्चामा भएको राजनीतिक दलहरू तपाईँहरूसँग हुँदाखेरि पनि त्यसले सरकार बनाउन सक्दैन जस्तो लाग्छ मलाई गणित, किनभने त्यहाँ कङ्ग्रेसले साथ दियो अथवा तपाईँहरूले कङ्ग्रेसले साथ दिनुभयो भने एउटा समीकरण बन्ला र नेकपा र एमाले बिचको समीकरणले मात्रै पनि सरकार बन्न सक्दैन। त्यहाँ पनि फेरि निर्णायक तपाईँहरू हुनुपर्ने। त्यो निर्णायक भनेको सरकारको नेतृत्व गर्ने निर्णायक पनि हुने भयो, सरकारको नेतृत्व अरू कसैलाई दिएर आफू सरकारमा सहभागी भएर समर्थन गर्ने तहमा निर्णायक पनि हुने भयो। सरकार मधेस प्रदेशमा सरकार परिवर्तन हुँदाखेरि अथवा नयाँ सरकार बन्दै गर्दाखेरि अथवा नबन्ने कस्टमा पनि के समीकरण कस्तो बन्छ, त्यहाँको राजनीतिक परिदृश्य के हुन्छ?
अहिले नेपाली कङ्ग्रेसको नेतृत्वमा नेकपा एमाले सहित नेकपा पनि सरकारमा सहभागी छ। सरकार बनाउनु कोसँग पर्छ अथवा हामी कोसँग सरकार बनाउँछौँ, यहाँसम्म हामी पुगेकै छैनौँ। हाम्रो के हो भन्दाखेरि अहिले त ती तीन पार्टीको सरकारको त न मुख्यमन्त्रीले सहभागी दललाई बिदा गरेका छन्, न सहभागी दलले मुख्यमन्त्रीलाई छोडेका छन्। त यसमा मान नमान मैं तेरा मेहमान हामी चाहिँ गर्ने स्थितिमा छैनौँ। पहिले उहाँहरू आफ्नो पोजिसन क्लियर गर्नुहोस्। उहाँहरूसँगै देश प्रदेश सरकार चलाउने हो भने चलाइराख्नु भएको छ, धन्यवाद। उहाँहरूको बिचमा परिस्थिति छैन, हामी जाने स्थिति छैन। त्यसपछि हाम्रो पार्टी नेतृत्वमा हामी सबै त्यहाँको प्रदेश सभा मान्य सदस्यहरू हामी बसेर छलफल गर्छौँ, अनि त्यसपछि एउटा निर्णयमा पुग्छौँ।
तपाईँहरू त धोका पाएको हो नि, तपाईँहरूको पार्टी, तपाईँको पार्टी यो धोका पाएको र अहिले चाहिँ फेरि धोका दिने, विगतमा धोका दिएको मध्ये एउटा राजनीतिक दल जनमतसँग फेरि अहिले कोलाबोरेसन, यो परिस्थितिले त्यस्तो बनाइदिएको होला हुन चाहिँ। अब यहाँ फेरि फेरि रिलेसनको कुरा आउँछ
राजनीतिकमा सबै कुरा सम्भव छ,
र त्यति मात्रै भन्दाखेरि त फेरि तपाईँहरू पुराना हुनुको के भनौँ, यो गलत कुरा हो भन्ने कुरा पुष्टि हुन्छ।
कोर्स करेक्सन गरेर जाने हो, तर देश, जनता र मुलुकको लागि राजनीतिकमा सहकार्य, समझदारी जहिले पनि त्यसले ठाउँ लिइरहेको हुन्छ।
पदको लागि बढी सहकार्य हुने, मुलुकको लागि कम हुने भन्ने हुन्छ नि फेरि।
यसमा त के पद छ त, हेर्नुहोस् त, यसमा त के छ? यसमा त कोही मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री बन्ने स्थिति छैन। हामी त निहायत जनताको मुद्दाको लागि मोर्चा घोषणा गर्दैछौँ।
यो एकातिर आज घोषणा हुने मोर्चा त एकातिर यो भनिहाल्यो, प्रदेशमा जाँदाखेरि त फेरि त्यहाँ कहीँ न कहीँ अपर्च्युनिटीको कुरा आउँछ नि।
प्रदेशमा पनि हामी तीनवटा पार्टी जुन अहिले खास गरेर अहिलेको जसपा हामी पनि आयौँ, हामी लोसपाबाट आयौँ। त लोसपा, जसपा र जनमत तिनटै पार्टी मिलेर सरकारमा हामी पहिले पनि रहेकै हो। त्यसकारणले अब यो नयाँ कुनै परिदृश्य निर्माण गर्छ भन्ने कुरा होइन। मध्य प्रदेशमा हाम्रो क्लियर कट कुरा के छ भने अहिलेको गठबन्धनको सरकारले आफ्नो पहिले स्थिति सार्वजनिक गरोस्, क्लियर गरोस्, अनि त्यसपछि हामी अगाडि बढौँला।
त्यहाँनिर कतै वैचारिक कुराले अर्थ राख्छ, त्यो भनेको वैचारिक फेरि धेरै खालको आइडियोलोजी हुनसक्ला। एउटा यो सङ्घीयतासँग जोडिएको वैचारिकता छ, अर्को फेरि छुट्टै डेमोक्रेसीसँग जोडिएको वैचारिकता छ, यो सङ्घीयता बाहेक त्यो वैचारिकता पनि छ। फेरि
हाम्रो दुईवटै आधारहरू हुन्, सङ्घीयता र लोकतान्त्रिक व्यवस्था, होइन। फाइनली अन्ततः यो दुईटा कुरालाई हामीले छोड्न सक्दैनौँ।
अहिले सङ्घीयतामा तपाईँहरू यसको लड्ने अभियन्ताहरू तपाईँहरू सङ्घीयताको नेपालमा, त्यसमा साथ दिने फेरि सङ्घीयतालाई अलिकति मलजल गरिरहेको चाहिँ नेकपा माओवादी नै हो त्यतिखेर। अब अहिलेको नेकपा भयो, हुन त फेरि त्यसैसँग तपाईँहरूको फेरि क्लास भयो मधेसमा फेरि सुरुवातमा। डेमोक्रेसीका लागि फेरि कङ्ग्रेस सम्झिनु पर्ने होला, फेरि समस्या धेरैतिर छ, जालो छ।
त्यसैले भन्छु कि साझा न्यूनतम मुद्दाहरू कहाँ हुन्छ त्यससँग समझदारी गर्दै अगाडि बढ्ने हो। जनताको अधिकार नै प्रमुख हो।
र अन्तमा छौँ, तपाईँहरू आज घोषणा गर्दै हुनुहुन्छ मोर्चा, यो नेपालको राजनीतिमा कुन ठाउँमा उभिन्छ? कुन ठाउँमा भनेको यसको वैचारिक कुरा होला, सैद्धान्तिक कुरा होला, त्यसमा लोकतन्त्र र सङ्घीयताको कुरा तपाईँहरूको जग नै भयो। एकातिर सरकार छ जसलाई डेमोक्रेट होइन कि भन्ने आशंका छ, रुल बाई ल मात्रै हो कि अथवा रुल अफ लमा आशंका छ, अनि कङ्ग्रेसमाथि पनि आशंका होला, किनभने कङ्ग्रेसको इन्टरनल राजनीतिदेखि अहिलेको संसदमा उसको पर्फर्मेन्सदेखि लिएर यी सबै कुराले हेर्दाखेरि तपाईँहरू कुन ठाउँमा उभिनुहुन्छ?
एक लाइनमा म भन्छु, यो मोर्चा अग्रगामी मोर्चा जनताको वास्तविक मुद्दा क्यारी गर्ने, बोक्ने अग्रगामी मोर्चा हो।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई रविनजी।
उहाँ हुनुहुन्थ्यो जितेन्द्र प्रसाद सोनार, जितेन्द्र सोनल, मध्य प्रदेशका पूर्व मुख्यमन्त्री, जसपा नेपालका नेता। आज अग्रगामी मोर्चा घोषणा हुँदैछ। 7 राजनैतिक दलहरू एक ठाउँमा भएर यो मोर्चा बनाउँदैछन्। यो मोर्चाको औचित्य के होदेखि लिएर समसामयिक राजनीतिका विषयमा रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।